डुमरवानासम्मको यात्रा रहेको छ। कामले अलिकति सानो कामले हिँडेको त्यही अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
अनि के गर्नु जान्ला भने तरकारीहरू किन्न, अनि त्यहाँ काम छ हल्का। आज मलाई गोरो देखे।
एकचोटि सो गौडा दाजुहरू यस्तो बाटो छ है, पुरै खोला तेल हाल्न रोकिसकेको छौँ। पैसा गड्डी बोकेर आएछ रे। तेलको भाउ पुरै महँगो भएर पुरै गाह्रो भइसकेको छ होइन। त्यो तेल पनि खतरा भइसक्यो भने आमामा, त्यो सुनको भाउसम्म पुगिसक्यो त नि। बजार सजार छिरिसकेको छु अनि आलु सालु होइन टक्क छानबिन गरेर हामीले यहाँ माल रेडी पारिसकेको छौँ। त्यो छ नि त्यो पेटले साफ भोक मारेर साला पुरा सताइरहेको छ। हजुर चाचा, यो कसको खुर्सानी हो? तपाईँको हो? ल चाचाको खुर्सानी हामी लिन आइसकेको छौँ।
कति हो?
चाचाको खुर्सानी हामी लिन आइसकेको छौँ।
बवाल खालको मार्केटमा अहिले बवाल नै चलिरहेको छ होइन चाचाको खुर्सानी, छोड्दैन त्यो कुरो, खतरा खालको होला, हेर्दै बवाल छ त नि। ल ए माल आइटमहरू चाहिँ बवाल बवाल छ। So hey guys, welcome back to my channel, welcome back to my video. फेरि पनि back with sixer Kittu bro is back. नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग। तपाईँहरूको आफ्नै प्यारो किट्टु ब्रो, रामेको छोरो गोरेको भान्जा, फेरि पनि ब्याक विथ सिक्सर नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा है उपस्थिति भइसकेको छौँ। अनि आज चाहिँ भाइ कहाँ जानु लागेको छ अरे? साब आजको भ्लग पुरै पक्कै खतरा छ अरे, थम्बनेल चम्नेल हेरेर साब हामी बिदा भइहालेछ अरे भनिरहनु भयो होला है। त्यही त भने दाजुभाइहरू। अनि आज चाहिँ अब यसो हामी चाहिँ डुमरवानासम्मको यात्रा रहेको छ। आज चाहिँ अब हामी त्यहाँ के छ कसो छ भनेर अब होइन कामले अलिकति सानो कामले हिँडेको त्यही अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ट्याक्क रेडी भएर अब दिदी आउँदै हुनुहुन्छ।
Welcome to my mini vlog भनेर भन्दिनँ, यसको भ्लगमा स्वागत छ।
आज चाहिँ दिदीले भ्लग गर्छ गाइसहरू होइन, त्यही हो। अब बोल्दै पर्न बोल्दै घाटा ठुलो गफ हान्न
मलाई गफ हान्न आउँदैन धेरै। हामी जान लागेको डुमरवाना बजार।
के गर्न लाग्यो, कसरी जानु लाग्यो सबै
कसरी जान्ला? स्कुटीमा जान्ला, बजार जान्ला, अनि के गर्नु जान्ला भने तरकारीहरू किन्न, अनि त्यहाँ काम छ हल्का। आज मलाई गोरो देखे।
मलाई नि गोरै देखेर होला होइन।
अनुहार पनि
सो दाजुभाइहरू हामी चाहिँ अब
अनि चल्टेको मलाई त भ्लग गर्नु लाग्छ, त्यही भएर हल्का कस्तो कस्तो लागिरहेको। मान्छेहरूले दुनियाँले हेरिरहेछन् मलाई। ल गाइस, अहिले चाहिँ हामी खोलामा,
कता हिँड्नुभयो?
खोला हो मैले
सो दाजुभाइहरू अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ होइन। खोलाको बाटो एकदम गम्भीर छ है, यहाँ देखाइदिएन।
देखाइदिएँ।
ओहो एकचोटि।
त्यो उयो गरेर
सो गौडा दाजुभाइहरू यस्तो बाटो छ है पुरै खोला। अहिले चाहिँ हामी पम्पमा आइसकेको छौँ घोप्टो परेर होइन। यता अहिले चाहिँ हामी तेल हाल्न पर्ने हुन्छ।
पैसा निकाल।
यहाँ तेल हाल्न रोकिसकेको छौँ। पैसा गड्डी बोकेर आएछ अरे, कति 500 होइन। अब हामीले 500 रुपियाँको तेल चाहिँ हाल्नु पर्ने हुन्छ। त्यही न दाजुभाइहरू, आमा पुरै त्यो बाटोतिर त यत्रो यत्रो खाल्डो छ नि यार, खतरा छ त आमा, छोडिदिनु कुरो। कस्तो गर्मी छ झन् तराईतिर त गर्मी चाहिँ एकदम खतमै छ कि आमा, पुरै भनिरहेको छु त जहिले पनि। त्यही त होइन। अब यहाँ हल्का तेल सेल हालेर चाहिँ हामी लाग्नु पर्ने हुन्छ गौडो दाजुभाइहरू। सो दाजुभाइहरू तेलको भाउ पुरै महँगो भएर पुरै गाह्रो भइसकेको छ होइन। त्यो तेल पनि खतरा भइसक्यो भने आमामा, त्यो सुनको भाउसम्म पुगिसक्यो त नि, हाल्न नि गाह्रो हुन्छ अब त पुरै महँगीले। एक थोपो पनि बाहिर जानु हुँदैन अरे कि। ल दाजुभाइहरू अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ च्याक्क पारेर बजारतिर लाग्नुपर्ने हुन्छ। ट्याक्क तरकारीहरू लिएर जानु भने होइन, तरकारी सरकारी लिएर जानुपर्ने हुन्छ। हामीले चाहिँ अहिले यहाँ बजार सजार छिरिसकेको छौँ। अनि आलु सालु होइन टक्क छानबिन गरेर हामीले यहाँ माल रेडी पारिसकेको छौँ ट्याक्क लगाएर। आमामा पुरै खतरा खतरा छ आलु। त्यो एउटा त पुरै त्यो होइन हाम्रो सानो भाइ जस्तो त्यस्तै भेटाएको थियो भने अघि हाँस्दा। यहाँ हाम्रो सिस्टरहरू हुनुहुन्छ।
म देखाइदिएँ। हुन्छ नि त्यो।
सिस्टर आजको हाम्रो स्पोन्सर होइन, हजुर हो किन भन्नुहोस्।
हो,
अनि उहाँ सिस्टरको साथी दोस्त मित्र छोडिदिनु न कुरो, उनीहरू त आमा बच्चैदेखि अनि सँगै खेल्ने सँगै डुल्ने अब त्यस्तै भनौँ न दाजुहरू। अनि अब चाहिँ हामी यहाँ हल्का सामान लिएर चाहिँ लाग्नु पर्ने हुन्छ। हल्का यो पुरै त्यो छ नि त्यो पेटले साफ भोक मारेर साला पुरा सताइरहेको छ। हजुर 4 किलो नै हालिदिनु, 4 किलो छ पुग्यो। हो 4 किलो मारिदिइहाल्नु साफ होइन, के भएको छ र।
अनि यो प्याच पनि।
प्याज पनि अब कति हुन्छ ट्याक्क लाएर जोख्नु त्यसलाई पनि।
त्यही हो दाजुभाइहरू, भोक चाहिँ ओभर लागिसकेको छ। अब हामी जानुपर्ने हुन्छ, यहाँ कहाँ हुन्छ राम्रो अनि ट्याक्क पारेर खानुपर्ने हुन्छ। चाहिँ हामीले लिइसकेको छौँ होइन, अब अर्को ठाउँमा जाँदैछौँ। अब यो के लिने भनिरहेको छ, अब के लिने? खुर्सानी। अब जाउँ खुर्सानी खोज्दै, खुर्सानी खुर्सानी भन्दै जानुपर्छ क्या, खुर्सानी खुर्सानी भन्दै। त्यही हो, अब चाहिँ यसो लाग्न पर्ने हुन्छ। यहाँ खुर्सानी कता पाइन्छ? कत्रो यत्रो यत्रो खालको लाने कि यत्रो खालको? पातलो खालको सानो भाइ जस्तै। ओ my God, ल दाजुहरू सानो भाइको जस्तो फेरि यत्रो, फेरि यत्रो ठुलो हुँदैन, मसिनो मसिनो चाहियो ठ्याक्क लाएर। चाचा यो कसको खुर्सानी हो? तपाईँको हो? ल चाचाको खुर्सानी हामीले लिन आइसकेको छौँ। बवाल खालको मार्केटमा अहिले बवाल नै चलिरहेको छ होइन चाचाको खुर्सानी, छोड्दैन त्यो कुरै। आउनु पऱ्यो तपाईँहरू भने यस्तो डुमरानामा आएर चाचाको खुर्सानी लिएर जानुपर्ने भयो दाजुभाइहरू। पुरै खतरा छ त नि, आमामा चाचाको पुरै मालहरू त बवाल बवाल छ नि होइन चाचा? यहाँ भनिदिनु तपाईँको दौडेर आउँछ यहाँनिर भिडियो हेरेर के। यो चाचा आउनु परेको परेन भन्नु तपाईँकोमा। चाचा यति मिहिनेत गरिरहेको छ पुरै यस्तो घाममा साप होइन, छोड्दिनँ कुरो अब। त्यही हो, अब यो खुर्सानी अलिअलि कतिको कतिको हाल्ने? कतिको? 30को पुग्छ। ल दाजुहरू त्यही हो, अब चाचाको खुर्सानी चाहिँ हामीले लिइसक्यो फाइनली होइन, बडा अच्छा छ है। यहाँको चाहिँ हान्नुपर्ने हुन्छ जेरी पनि यसो अब टेस्ट हानिदिनु पर्ने हुन्छ त भाइले। अब आएपछि ठाउँमा छोड्दैन त, छुट्टै हुन्छ त हाम्रो। अब खतरा खालको होला, हेर्दै बवाल छ त नि। एकदम ट्याक लाएर यो नानीहरूले नि यही हो किन्न खोजेको होइन त। त्यही हो दाजुहरू, अब let's try हान्नुपर्ने हुन्छ कस्तो छ टेस्ट होइन, भनिदिनुहोस् त दर्शकहरूलाई। दर्शकहरू तपाईँलाई कुरेर बस्नु भएको थियो भ्लगमा नआउनु भएर, वेटिङ गरिरहनु भएको थियो। इङ्ग्लिसमै दिउँ है, अलिअलि पढेको थियो।
40 रुपियाँ खुदरा।
खुद्रा वा नै के पुरै खतरा खतरा छ है माल, आइटमहरू चाहिँ बवाल बवाल छ। हजुर
50 खालको चप खाने।
50 खालको चप नखाने नि कहाँ आन्टी, 50 जाने चप खायो भने त नि फेरि भोलि भोलि मलाई चाहिएन पैसा, अनि म कमाउँदिनँ। अब यहाँबाट भ्लग गर्छु, खोइ पैसा दिँदैन दाजुहरू, हाल्नु पऱ्यो तपाईँहरूले, टेन्सन हुन्छ। भाइ पुरै गरिब भइसकेको छ, खल्तीमा पैसा पनि छैन यार, लाजै हुन्छ यार, बाटोमा हिँड्दा नि माटो पनि यस्तो गाह्रो बनाइन्छ नि दाजुहरू। त्यही हो, निस्किनु पर्ने हुन्छ दाजुभाइहरू, त्यही हो, लागिदिनु पर्ने हुन्छ। अब चाहिँ चटपट सटपट, अब भोकसोक लागिसकेको छ भाइलाई, अनि चटपट सटपट खाएर चाहिँ घरतिर चलिदिनु पर्ने हुन्छ। ट्याक्क लगाएर के गर्नु त, अब यस्तै छ घुमघाम। अब भाइ पुरै यस्तो घुम्दिने अब खत्रै हो नि त, अब के गर्नु त नि, हल्का दाजुभाइहरूले पनि देखाइदिनु पऱ्यो बाहिरतिरको मनोरञ्जन के कस्तो छ भनेर, त्यही भएर नि। ल अब हाम्रो यहाँ भटभटे आइसकेको छौँ, अब हामी लाग्नु पर्ने हुन्छ ट्याक्क लाएर। मेरो प्यासेन्जरहरू आउँदै हुनुहुन्छ है, प्यासेन्जर दाजुभाइहरू। अहिले चाहिँ हामी आइसकेको छौँ यतातिर, गाउँ छिरिसकेको छ गर्दा दाजुभाइहरू, पुरै खतरा चाहिँ हाम्रो गाउँतिर चाहिँ। अब यो चाहिँ झल्ला भन्ने ठाउँ हो, बवाल छ होइन। ट्याक्क लाएर हामी चाहिँ चलिसकेको थियो पुरै खाजासाजा हानेर चटपट सटपट हानेर त पुरै आमा पुरै टन्च बनाइसक्यो पेट त पुरै भाइले, पुरै भोक लागेर थिएन आमामा, भोक लागेर पुरै त्यो चटपट त्यो झापालीवाला हुन्छ नि दाजुहरू, त्यस्तै हानिदिएको थियो कि झापालीवाला, त्यो पुरै गिलो ल्यात्त परेको आमा पुरै त्यो त्यस्तै बुझ्नुभयो नि। त्यही हो, अब चाहिँ सरसर लाग्नुपर्ने हुन्छ घरतिर। अनि दाइहरूले चाहिँ भिडियो बनाउन बोलाइसक्नु भइसकेको छ, अब लाग्नु पर्ने हुन्छ, फेरि भिडियो बनाउनु ब्याक हुनुपर्छ। भाइ चाहिँ ओभरै बिजी हुन्छ है, कहिले फुर्सदै नभए जस्तो, पुरै त्यो बिजनेसम्यान जस्तो कि दाजुभाइहरू। आमा बिजनेसम्यानको पनि हुँदैन नि फुर्सद, हलमा जाँदाखेरि त पुरै त्यो आलाममा राखेर ठ्याक्क 2 मिनट हुने बित्तिकै, 2 मिनट हुने बित्तिकै फेरि निस्किनुपर्छ भनेर त्यो आलाम चल सुन्ने चरे चला त्यस्तै भन्ने। त्यही हो दाजुहरू, अब कुरो भने त्यस्तै हुन्छ। अब हामी चाहिँ हिँडिसकेको थियो अघि।
2000 years.
म चाहिँ होइन, अनि त्यहाँबाट डाइरेक्ट आए पछाडि चाहिँ डाइरेक्ट यहाँ सुटिङको लागि होइन, अब भ्याइ नभ्याइ भयो। अहिले म त्यहाँ गएपछि अलिकति टाइम लस भयो अब यताउता हिँड्दाखेरि। अनि ट्याक्क हामी चाहिँ अहिले यहाँ सुटिङको लागि बवालै छौँ। हामी पुरै आक्रोश भएर पुरै हामी त डेन्जर गर्छौँ भनेर चाहिँ हामी आइसकेको छौँ, उपस्थित भइसकेको छौँ। फेरि पनि यो किट्टु ब्रो। अनि ट्र्याक्टर आएको हुनाले चाहिँ एकछिन हाम्रो रोकेको थियो। अब फाइनल ट्र्याक्टर गयो, अब सुरु हुन्छ हाम्रो। रेडी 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 दाजुहरू, रेडी। समात त, समात त, विशाल समात है। हेलो गाइज भनेर त्यहाँ घुमेर आइज, बोलेर आइज। आज चाहिँ म पसल जाँदैछु।
Hey guys, आज
बोल्दै जा।
यता भन।
हेलो गाइस, हामी पसल जाँदैछु।
अलि यस्तो गर, अलि यस्तो गर न। म पसल जाँदैछु।
पसल जाँदैछु।
कहाँ हिँडेको भ्लगर? अलि हात सिधा गरेर पर्छ है, यस्तो सिधा है। बाउलाई भारी भयो मन हो। भाइ चाहिँ आइसकेको छ हाम्रो पसलमा है, भ्लगर भाइ हाम्रो गोरे भ्लगर। के छ, ठिक छ नि?
ठिक छ।
कस्तो भयो भ्लग गर्दाखेरि?
राम्रो भयो।
भविष्यको भ्लगर हो। आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। ट्याक्क पाराले हिजो चाहिँ भाइले त्यहीँ भ्लग स्लग होइन, अब त्यहाँपछि चाहिँ मैले गरेन। अनि त्यस पछाडि चाहिँ म घर चाहिँ आइसकेको थिएँ, किनकि रात परिसकेपछि अलिकति होइन भ्लग त्यति गर्न मन लाग्दैन। अनि त्यही नै हो, कुरो भन्ने भइरहन्छ, भ्लग भन्ने भइरहन्छ होइन। अनि त्यही नै हो, अब इन्डिङ त गर्नु पऱ्यो, परेन? पऱ्यो नि त। त्यही भएर चाहिँ अनि भाइ उपस्थित भइसकेको छु हजुरहरूको माझमा, आइसकेको छु आफ्नै मनमुटुमा छाएर बसेको किट्टु ब्रो। अनि त्यही नै हो, आजको भ्लग चाहिँ यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यही नै हो, ओके, बाई बाई।